बालेन हिजो पनि सफल व्यक्ति हो, आज पनि सफल व्यक्ति हो र भोलि पनि सफल व्यक्ति हुन्छ। एउटा सफल व्यक्तिलाई कसैले रोक्छु भनेर केही समय कसैले खुट्टा तान्ला, अप्ठ्यारो पार्ला, तर सफल व्यक्तिलाई रोक्न कसैले पनि सक्दैन। आज त्यो उदाहरण चाहिँ नि सम्मानित सर्वोच्च अदालतले देखाइदिएको छ। तपाईँले के कुरो गर्नुहुन्छ? तपाईँ गर्ने एक्लैले हो। जङ्ग बहादुर राणा एउटा होइन, एउटाले 104 वर्ष शासन चलाएन।
अब अदालतले समेत सुकुम्बासीका समस्या हेरेर पैसा दिएर पनि हटाउनु, व्यवस्थित गर्नु भनेर आदेश दिइसक्यो।
नेपाल सरहदभित्र कहीँ पनि जग्गा जमिन नभएको, ब्याङ्क खाता नखोलेको त्यो व्यक्ति मात्रै सुकुम्बासी हो। त्यो डाटामा तपाईँ हेर्नुहोस् त गएर, मुस्किलले 100 जना पनि पुग्न सकेन,
100 जना सुकुम्बासी छैन नेपालमा।
100 जना पनि पुग्न सकेन त।
यत्रो यहाँ थाहा पाएका पुलमा जम्मै खोलाका छेउमा भएपछि के हुन्छ ती?
ती सुकुम्बासी होइन, ती सुकुम्बासी होइन, ती हुकुमबासी हुन्।
हजारौँ देखिन्छ नि त त्यहाँ।
हामी पनि भन्छौँ ओरिजिनल सुकुम्बासीलाई सरकारले हेर्नुपर्छ, सरकारको दायित्व हो। सुकुम्बासीले रोजेर जग्गा मलाई चाहिँ बागमतीकै तिर चाहिन्छ, थापाथली नै चाहिन्छ भन्न मिल्छ?
अझ त्यहीँको लालपुर्जा चाहियो उहाँहरूलाई।
उसलाई त्यहीँको लालपुर्जा चाहियो, किनभने त्यो भनेको काठमाडौँको मुटु हो। ओली जस्तो प्रष्ट वक्ता, ओली जस्तो राम्रो मान्छे, विकासशील व्यक्ति देशलाई चाहिने व्यक्ति हो। तर ओली जस्तो मान्छे मेन ढोकाबाट पस्दिनु पर्थ्यो के, उहाँ झ्यालबाट पस्नुभयो। धारा 3बाट आउने बाटो 2 बन्द भइसकेको हो, अब 3 नभए 5बाट आउनुपर्ने उहाँले बाटो बिराइदिनु भयो के। उहाँहरू आएको बाटो नै के भयो भने गल्ती बाटो आउनुभयो।
6 गते विश्वासको मत दिँदै हुनुहुन्छ उहाँ।
हजुर,
करिब करिब साना दलसँग पनि परामर्श गरेर 2/3 भन्दा बढी मत लिएर उहाँ एउटा इतिहास रच्न खोज्दै हुनुहुन्छ।
कोशी प्रदेश र गण्डकी प्रदेशलाई दिएको आदेशका आधारमा पनि अबको यो सरकार भनेको धारा 76 को उपधारा 3 बमोजिम आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
खगेन्द्रजी, स्वागत छ यता टिभीमा।
हस्, धन्यवाद सर।
अब अहिले जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नो कामको रफ्तारमा दौडिरहेको अवस्थामा जुन बिचमा सुकुम्बासी प्रकरण, फुटपाथ प्रकरण, टुकुचा प्रकरण, अनेक प्रकरणमा सर्वोच्चले अथवा अदालतले अन्तिममा स्टे अर्डर दिएर रोक लागेको अवस्था उनी निराश भएको अवस्था थियो।
हजुर हजुर
तर उनको कामलाई जनताले सबैले मन पराएको अवस्था हुँदाहुँदै जुन न्यु रोड प्रकरणमा त पार्टीको हिसाबमा मजाले भाँडा जस्तो स्थिति परेकै हो, वडा अध्यक्षहरूसँग उहाँको टसल भएकै हो, स्ट्याटसमा उहाँले लेखेकै हो र न्यु रोडमा सडक विभागसँग पनि बालेनको पर्यो र त्यहाँ चाहिँ नै अब अदालतमा गइसकेपछि के हुन्छ भर्खर हेरेको अवस्था हुँदाहुँदै अहिले अदालतले फुक्का गरिदिइसकेपछि बालेनले न्यु रोडलाई चिटिक्क पार्ने स्थितिमा अब करिब करिब अन्तिम अवस्थामा पुगिसके।
हजुर हजुर
फुटपाथको नियमबद्ध रूपमा उनको हिसाबमा दरबारमार्ग लगायत सुकुम्बासीका घरद्वारा पनि अब त्यही हिसाबमा जालन्।
हजुर हजुर।
के बालेन शाह अब अगाडि बढी अदालतले सहयोग गरौँ, काठमाडौँ स्मार्ट सिटी हुने भयो के लाग्छ?
मैले यहाँलाई भन्नुपर्दाखेरि सर्वप्रथम बालेनजी भनेको व्यक्ति कस्तो हो भन्ने कुराहरू एउटा उहाँको स्ट्याटसलाई हेर्नुपर्छ। बालेन हिजो पनि सफल व्यक्ति हो, आज पनि सफल व्यक्ति हो र भोलि पनि सफल व्यक्ति हुन्छ। हेर्नुहोस्, एउटा सफल व्यक्तिलाई कसैले रोक्छु भनेर केही समय कसैले खुट्टा तान्ला, अप्ठ्यारो पार्ला, तर सफल व्यक्तिलाई रोक्न कसैले पनि सक्दैन। आज त्यो उदाहरण चाहिँ नि सम्मानित सर्वोच्च अदालतले देखाइदिएको छ। किनभने हिजो उहाँले सुकुम्बासी प्रकरणमा हात हाल्नुभयो, उहाँलाई सरकारले पनि साथ दिएन, कहीँ कसैले साथ दिएन, अदालतले पनि उहाँलाई तत्कालीन अवस्थामा साथ दिएन, किनभने उच्च अदालतमा जाँदाखेरि उच्च अदालतले उहाँलाई साथ दिएन, नदिएकै अवस्था हो। हामीले त्यसलाई मान्नुपर्छ।
जहाँ पनि रोकेको अवस्था,
उहाँलाई जहाँ पनि तिमीलाई रोक्छौँ है भनेर रोकेको अवस्था थियो, तर सत्य डग्दैन भन्ने कुराहरू प्रष्ट भएको छ। सम्मानित सर्वोच्च अदालतले उहाँलाई बाटो फुकुवा गरिदिएको छ। तिमीले गर्न सक्छौ, तिमी बनाउन आएका हो, बनाऊ, you can do भन्ने प्रष्ट देखाइदिएको छ। र अब बालेनले स्मार्ट सिटी बनाउनुहुन्छ, उहाँ चाहिँ नि विश्वको नम्बर 1 मेयर भनेर भोलि चाहिँ नि उसमा नाम लेखाउनुहुन्छ। यो हामी चाहिँ ग्यारेन्टी हुन्छ।
मतलब न्यु रोड अब भने जस्तो न्यु रोड हुँदैछ।
भने जस्तो न्यु रोड हुन्छ, किनभने हिजो न्यु रोडमा तपाईँ हामी जाँदाखेरि देखेको कि होइन, त्यही विशाल बजारको वरिपरि हेर्दाखेरि त्यो चाहिँ नि तपाईँको चाहिँ बाटो क्रस गर्न पाइन्थ्यो, त्यहाँ चाहिँ डबल राउन्ड चाहिँ मोटरसाइकलहरू रोकिएका हुन्थे। न्यु रोडका प्रत्येक गल्लीमा तपाईँ हामी हिँड्न सकिँदैन थियो, ट्याक्सी त्यहीँ हुन्थ्यो, पार्किङहरू थिएनन्।
घर टहराको अगाडि पार्किङहरू गरेका हुन्थे होइन। हेर्नुहोस् कति राम्रो सिस्टम ल्याइदियो। हिजोको आजभन्दा 2 वर्ष अगाडिको काठमाडौँ तपाईँ हिँड्दाखेरि नाकमा रुमाल राखेर हिँड्नु पर्थ्यो पर्दैन थियो? तपाईँले बिहान लगाएर हिँडेको सेतो सर्ट दिउँसो 12 बजे धुन पर्थ्यो।
एकदम हो।
तपाईँले कालो पाइन्ट लगाएर हिँड्नु भएको छ, बेलुका खैरो हुन्थ्यो। आजको काठमाडौँ हेर्नुहोस् त, स्मार्ट सिटी भन्न लायक बनेको 2 वर्षमा काठमाडौँको मुहार फेरिदिनु भएको छ। अब त हेर्नुहोस् अझै 3 वर्षमा काठमाडौँ स्मार्ट सिटी मात्रै कि किन अझै राम्रो सहर बन्छ। सिस्टम बनाउन पाउनुपर्छ, बन्छ।
तर बालेन शाहसँग एक्ला हुनुहुने र वडा अध्यक्ष सदस्यदेखि लिएर माथि पार्टीका माथिल्लो निकायसम्म उहाँहरूको परेको टचल अब हिजो न्यु रोडमा कोही पनि आउन सकेन नि त, अवरोध गर्न।
ए सर, तपाईँले के कुरो गर्नुहुन्छ? तपाईँ गर्ने एक्लैले हो। हिजो नेपालमा जङ्ग बहादुर राणा एक्लै थिएन, दरबारमा राजा थिए, राजाका साथमा सेना थियो, तर जङ्ग बहादुर राणा एउटा होइन, एउटाले 104 वर्ष शासन चलाएन, हो कि होइन भन्नुहोस् त?
एकदम
आकाशमा तपाईँ चन्द्रमा हेर्नुहोस्, 1 लाख ताराको के अर्थ छ? ताराले लाइट दिन्छ। अहिलेको नेपालका चाहिँ नि चान्चुन 800 भन्दा बढी चाहिँ नगरपालिकाहरू छ, नगरपालिका गाउँपालिका स्थानीय निकायहरू छ। तीभित्रका नेताहरू हेर्नुहोस्, संसदमै तपाईँको चाहिँ नि 265 भन्दा बढी चाहिँ सांसदहरू हुनुहुन्छ। कसको अर्थ देखियो? एउटा बालेन, सिङ्गो बालेनले गरेर देखाइदिएन। त्यहाँमाथि चाहिँ काठमाडौँको चाहिँ नि नेपालको राजधानी काठमाडौँको मेयर हिजो एक्लो होइन, नेकपा एमालेका चाहिँ नि प्रभावशाली नेतालाई हराएर आएको व्यक्ति होइन। हेर्नुहोस् त, अहिले नेकपा एमालेकै प्रभावशाली नेत्री हुनुहुन्छ उपमेयरमा।
हो,
आज उहाँले तिमी बनाउन आएका बनाऊ भनेर आज चाहिँ नि पार्टीको चाहिँ नि आफ्नो उसलाई पनि बिर्सेर उहाँले चाहिँ नि एउटा स्वतन्त्रबाट जितेर आएको मेयरलाई साथ दिनु भएन भनेपछि यहाँ के रहेछ, सत्य डग्दैन भन्ने कुराहरू प्रष्ट भएको छ।
बिर्सेर म्हणजे बालेनले अब स्मार्ट सिटी बनाउनका लागि अदालतले पनि ढोका खोलिदिइसकेपछि अब कुनै ठाउँमा रोकटोक भएन, पार्किङदेखि सारा व्यवस्थित हुन्छ।
अब
यो पार्किङमा त वर्षको करिब अरबौँ पैसा उठ्छ अरे नि त।
होइन, तपाईँको यो के थियो भन्नुहुन्छ भने हिजो नेपाली काङ्ग्रेससँगको सहयात्रा हुँदा प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसी सहरी तथा विकास मन्त्री समथिङ के गुरुङले चाहिँ विरोधै जनाउनु भएन।
यो के हुन्छ यहाँ?
तैँले हाम्रो अधिकार हाम्रो ऊ नलिकन पर्मिसन नलिकन के के आधारले हटाइस्? पुरानो बस पार्कमा चाहिँ सहरी विकास विभागले चाहिँ नि खोलाउनु पर्ने थियो यातायातको लागि चाहिँ नि, किन बालेनले उसले गर्यो भनेर त्यसपछि लिएर आएर बालेनजीकै शब्दमा सेतो टावर भन्नुहुन्छ नि उहाँले। उहाँले धरहरा भन्नुहुन्न, म पनि भन्दिनँ त्यसलाई धरहरा।
किन नभन्ने धरहरा? धरहरा हो काठमाडौँको प्रतीक हो, ऐतिहासिक।
धरहरा भन्ने आधार छ प्रत्येक कसैले हो धरहरा। धरहरा भनेको त्यस्तो व्यक्ति हो। म त तपाईँको स्काई टावर, तपाईँको बर्लिनको स्काई टावरमा चढेको छु, तपाईँको न्युजिल्यान्डको स्काई टावरमा चढेको छु, म तपाईँको चाहिँ नि फ्रान्सको चाहिँ नि राफेल टावरहरूमा चढेका मान्छे हो म। सुन्नुभयो नि? टावर भनेको कस्तो हुन्छ भने त्यो ठाउँबाट हेर्दाखेरि पुरै सहर देखिने हुनु पर्यो के। यो सेतो घर, यो सेतो टावरबाट के देखिन्छ? त्योभन्दा अग्ला चाहिँ महलहरू भइसके। त्यो भनेको त सरकारले कसरी नियन्त्रण गर्न सक्छ भने त्यो टावर भनेको चिज कस्तो हो भने सबैभन्दा हाइटमा। तपाईँलाई यसको इतिहास थाहा छै छैन? धरहरा भने कसको पालामा भनेको भन्दा हिजो मल्लकालमा तत्कालीन मल्ल राजाले मेरा नेपालका जनताहरू भोका छन् कि छैनन्, कसैको घरमा धुवाँ उड्यो कि उडेन, घरको चुलो बल्यो कि बलेन भनेर माथि गएर धरहराको टुप्पाबाट हेरेपछि त्यो कसैको घरमा धुवाँ उडेको देखिएन, बाफ आएन भनेदेखि त्यसको घरमा किन उठेन, आज के दुःख परेछ कि के परेछ भनेर तत्कालीन शासकले एउटा त्यो मोनोपोली ऊ राखेर चाहिँ एउटा चाहिँ राखेर चाहिँ भनौँ न एउटा त्यो चाहिँ इन्भेस्टिगेसनको मेथडको स्टाइलले चाहिँ उहाँले धरहरा बनाएर
जनता दुखी नहुन् भन्ने एउटा हो।
जनता, मेरा जनतालाई मैले हेर्नुपर्छ, मेरा जनताको लागि म अभिभावक हुँ भन्ने जुन भावनाले धरहरा बनाइएको थियो, पछि लिएर आएर यसको चाहिँ विभिन्न जङ्गबहादुरको पालामा अझ त्यसलाई विस्तृत गरेर अझ हाइट बनाइयो, उचाइ बनाइयो, गर्दै गइयो। तर सरकार यदि चाहिँ नि नालायक सरकार बन्दैन थियो र यही चाहिँ नि तपाईँको चाहिँ बालेन जस्तो विकासवादी सरकार हुन्थ्यो भने त्यो सेतो टावरभन्दा अग्लो भवन बन्न दिँदैन थियो। अहिले सेतो टावर गएर माथि गएर तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ थाहा छ? काठमाडौँका चाहिँ मयुम भन्ने व्यक्तिका घरका झ्यालका पर्दामा भित्र के गरेका छन् देखिन्छ, घरका झ्यालका पर्दा देखिन्छन्, त्यसलाई टावर भन्न मिल्दैन। तीभन्दा अग्ला घर आइसके, त्यो बिल्डिङहरू आइसके। सरकारले कसरी कन्ट्रोल गर्नुपर्छ? टावर भनेको त्यस्तो चिज हो जहाँबाट प्रष्ट सबै सहर देखियोस्। त्यसकारण बालेनजीले यसलाई जुन सेतो टावर भन्नुभएको छ नि, व्हाइट टावर भन्नुभएको छ नि, हो यो धरारा होइन, यो अग्लो छैन। र अहिले त्यहाँका चाहिँ नि पार्किङहरूको व्यवस्थामा हिजो चाहिँ नि तपाईँको सहरी विकास मन्त्रीसँग टक्कर परेको होइन उहाँको,
मजाले परेको फोहोरै लगेर सडक विभागमा गएर हालिदियो नि।
किनभनेदेखि हो त्यो टक्कर किन पऱ्यो भने उनले कमाउ धन्दा गर्न पाएनन्। ती नेताहरू के का लागि आएका थिए? हामीले पार्किङको सुविधा दिन्छौँ, हाम्रो मन परेका, हाम्रा जन परेका व्यक्तिहरूलाई हामी के गर्छौँ, त्यहाँको टेन्डर दिन्छौँ, तिनले कमाउँछन् र हामीलाई पनि बनाउँछन्।
कमाउ धन्दामा थिए, छन् अझै पनि वडाध्यक्ष सदस्य सारा यो किन लफडा भइरहेछ नगर सभा?
ए बाबा, तपाईँको अहिलेको कन्डिसनका यी सांसदहरू, यी मन्त्रीहरू कमाउ नभएर बनाऊ भन्न आएका व्यक्ति को हुन्? बनाऊ भन्न आएका व्यक्ति दुई चारजना छन्, ती छायामा छन्। हामीले बनाउनुपर्छ भनेर जुन व्यक्तिहरू आएका छन् ती छायामा छन्। तपाईँलाई फर इक्जाम्पल मैले भनौँ, सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभएको शिक्षा मन्त्री, अहिलेसम्मको कुन शिक्षा मन्त्रीले त्यो काम गरेर देखाउन सके?
हो, के गरेन सुमन राई?
सुमनाले के गर्नु भएन भन्नुहोस् न। सुमना श्रेष्ठले के एउटा एजुकेटेड मन्त्री भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, शिक्षक भनेको अहिलेको तपाईँले एसईको रिजल्ट हेर्नुभयो, सामुदायिक विद्यालयबाट कति पर्सेन्ट फेल भए, कति पर्सेन्ट पास होइन, कति पर्सेन्ट फेल भयो सामुदायिक स्कुलबाट भनेर तपाईँले रेकर्ड हेर्नु भएको छ। ती सामुदायिक स्कुलका टिचरहरूको काम के हो? स्कुलका टिचरहरूले पढाउने हो कि होइन? शिक्षकको काम स्कुलमा गएर पढाउने कि राजनीतिका झोला बोकेर हिँड्ने हो? शिक्षकहरूलाई चाहिँ नि गुरुहरू भनेर हामीले भन्छौँ नि, अन्यथा नलागोस्, म पनि तिनै गुरुहरूले पढाएर पढेको विद्यार्थी हुँ र यो अवस्थामा तिनै गुरु गुरुआमाले ल्याउनु भएको हो।
होइन, बालेन शाहको कुरा गर्दा यहाँ काठमाडौँको बानेश्वरको नजिक छौँ हामी। बानेश्वरको फुटपाथमा कति पीडाका कुरा आए, फुटपाथी पसल कहाँ जान्छन्, यिनले किन व्यवस्था नगरिकन यिनीहरूलाई खेदे अथवा चाहिँ जहीँ तहीँ डोजर लगाएर भत्काउनु मात्रै काम गरेको छ, म्यानेज गरेको छैन, विकल्प दिएका छैनन्, बालेन शाहले अराजक गरे भन्ने कुरा एक पङ्क्ति थियो र पार्टीगत रूपमा पनि सिङ्गो रूपमा उनलाई चाहिँ प्रहार गरेकै थियो।
हजुर,
त्यो होइन, बालेन शाहले डोजर जहाँ पनि लिएर हान्ने,
ए बाबा, बालेनले डोजर कसैको घरमा लगेर हानेको होइन, नियमसङ्गत बनेको कानुनको विधिको शासन भएको राज्य चाहिन्छ भन्ने एउटा एक्लो बालेन हो।
रोजगारी पाएका फुटपाथे पसलहरू अहिले कहाँ पुर्याइदिए बालेनले?
ए बाबा, तपाईँ भन्नुहुन्छ, सुन्नुहोस् न, तपाईँको रोजगारी भनेर चाहिँ नि सडकै च्यापेर चाहिँ नि भोलि रोजगारी लिने।
त्यस्तो अन्याय गरिदिने
तपाईँको एउटा अस्ति भर्खरै मैले एउटा चाहिँ नि हेरेको थिएँ, म तपाईँको घरमा चिया खान आउँछु है भनेर जुन त्यो सडकमा चाहिँ नि फुटपाथ पसल राख्ने एकजना व्यक्तिलाई, ए सुन्नुहोस् न, बालेनले त्यो लेख्नु भएको थियो स्ट्याटस, मलाई पनि तपाईँको घरमा चिया खान बोलाउनु होला भनेर लेख्नु भएको थियो।
हो, एमालेका नेता भनेका थिए उनले।
काठमाडौँमा घर भएका व्यक्ति, भव्य महल भएका व्यक्ति फुटपाथमा पसले भनेर बसेका छन्। र आजभन्दा 2 वर्ष अगाडि मैले हेरेको थिएँ, एकजना महिलाले इन्टरभ्यू दिनुभएको थियो, हामीले सटरको भाडा किन तिर्ने, मेरो सटरको भाडा कसले तिर्दिन्छ, मैले सटर खोजेर राखेर म त फुटपाथमै व्यापार गर्ने हो। एकजना मिडियावालाले चाहिँ भन्नुभएको थियो, तपाईँको एक महिनाको भाडा म तिर्दिन्छु नि भनेर भन्दा उहाँले के भन्नु, एक महिना त तपाईँले तिर्दिन्छ, अर्को महिना कसले तिर्दिन्छ, मैले त सस्तोमा सामान बेच्छु, मैले कमाउँछु, ल्याउँछु, खुवाउँछु। त्यो कदापि हुन पाइँदैन। स्मार्ट सिटी भनेको चाहिँ नि फुटपाथ सडकमा पसल बेच्ने व्यापार पसल होइन।
खोलाका छेउमा टहरा जहीँ जहीँ भत्काइदिएको छ बालेनले, भद्रकुमारी जस्ता घले बुढीहरूलाई पनि हटाइदिएको छ बालेनले।
ए बाबा,
आखिरी उहाँले सपोर्ट गर्यो भनेर ठिक गर्यो भनेर, तर त्यो कुरा कस्तो जायज त हुन्छ?
त्यो एकदमै जायज हो, विधिको शासन भनेकै त्यही हो।
स्मार्ट सिटी सबैलाई भत्काइदिने, खेदाइदिने।
सबैलाई भत्काउने होइन, सबैलाई भत्काउने होइन, नियम र कानुनको परिधिभित्र रहेर कानुनको अपव्याख्या गरेर आउन पाइएन। के कानुनको अपव्याख्या गर्न पाइएन? विधि र शासनको अन्तरमा रहेर गर्नु पर्यो। बकाइदा नगरपालिकाबाट नक्सा पास गरेका घरलाई उहाँले हटाउनु भएको छैन।
बकाइदा नक्सा पास गरेर राखिएका घरहरूमा चाहिँ के छ, तपाईँले एउटा उदाहरण भनिदिउँ। तपाईँको परराष्ट्र मन्त्रालय अन्तर्गत राजधानी विभाग छ नि त्रिपुरेश्वरमा, त्यो भवनको मुनि चाहिँ नि खाली ऊ थियो, पहिले बिग्रेका कुर्सी टेबलहरू लगेर राखिएका थिए। त्यहाँ पार्किङ गर्नु पर्यो भनेदेखि हेर्नुहोस्, खोलाका तिरसम्म सडकका दोहोरो राखेर गर्नु पर्थ्यो, मान्छेलाई कति असुविधा थियो। अहिले तपाईँ पासपोर्ट बनाउन जानुहोस्, पासपोर्ट बनाउन जाँदा सरर गएर तपाईँको गाडीले एउटा साइडमा, बाइकले त्यहाँनिर अन्डरग्राउन्डमा पार्किङ गर्दाखेरि त्यहाँ जामै छैन। अन्डरग्राउन्ड जुन प्रयोजनको लागि बनाइयो त्यो प्रयोजनलाई गर, तिमीले भाडा लियो भनेर त्यहाँ राखिदिनु भयो। न्यु रोडमा अन्डरग्राउन्ड हेर्नुहोस् त कति राम्रो चलिरहेको छ, ठिक छ। आफ्नो सर्भिस चार्ज उठाउनु। विशाल नगरको मुनि तपाईँले चाहिँ नि जानु भने पहिले पहिले तपाईँ विशाल नगरको चाहिँ नि अन्डरग्राउन्डमा पार्किङ गर्न पाउनुहुन्थ्यो, बाहिरै सडकमा पेटीमा राखेर हिँड्नुहुन्थ्यो।
विशाल बजार
अहिले चाहिँ नि हेर्नुहोस्, विशाल बजारको तल चाहिँ अन्डरग्राउन्डमा तपाईँको पुरा पार्किङ फुल हुन्छ, माथि चाहिँ नि पार्किङ छैन नि त। सडक कति सफा छ, अहिले हिँड्दा कति आनन्द छ, खुला छ सडक।
खुला छ।
त्यहाँ चाहिँ नि ट्याक्सीहरू रोकेर उ गर्थे, नगरपालिका सुटी लगाउने बित्तिकै उनीहरू दौडिन्छन्।
अब अदालतले समेत सुकुम्बासीका समस्या हेरेर पैसा दिएर पनि हटाउनु, व्यवस्थित गर्नु भनेर आदेश दिइसक्यो। अब यो बालेन शाहको योभन्दा अगाडि त टक्कर डेन्जर थियो, झगडा परेको थियो त्यहाँ, हानाहानको स्थिति थियो।
हजुर हजुर
अब यहाँ राष्ट्रिय सङ्घीय सरकारले समेत सहयोग गर्ने कुरा गृह मन्त्रालयले कसको गर्छ, सुरक्षाको कुरा पहिला त दिएको थिएन। तर अब यो दिइसकेपछि सुकुम्बासी र बालेनको के हुँदैछ?
हजुर।
के बालेनले अब सिधाइदिन्छ सुकुम्बासीलाई?
बालेनले सुकुम्बासीलाई सिद्ध्याएको होइन सर। नेपालमा सुकुम्बासी कति छ भन्ने कुराहरू पहिलो कुरो बुझ्नुपर्छ।
धेरै छन् नि, देख्नुभयो नि त, देख्नुभयो डुबेका छन् अस्ति सारा, तर उनीहरू घर बनाइदिएको अपार्टमेन्ट जाँदैन।
कसरी छ, कसरी छन् सुकुम्बासी? म यहाँलाई भन्छु, नेपाल सरहदभित्र म तपाईँलाई एउटा परिभाषा सुनाउँछु। नेपाल सरहदभित्र कहीँ पनि जग्गा जमिन नभएको, ब्याङ्क खाता नखोलेको त्यो व्यक्ति मात्रै सुकुम्बासी हो। योभन्दा अगाडि बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि, जुन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सहरी विकास विभागले वास्तविक सुकुम्बासीको डाटा मागेको थियो। त्यो डाटामा तपाईँ हेर्नुहोस् त गएर, मुस्किलले 100 जना पनि पुग्न सकेन,
100 जना सुकुम्बासी छैन नेपालमा।
100 जना पनि पुग्न सकेन त।
यत्रो यहाँ थाहा पाएका पुलमा जम्मै खोलाका छेउमा बसेको के हुन्छ ती?
ती सुकुम्बासी होइन, ती सुकुम्बासी होइन, ती हुकुमबासी हुन्।
हजारौँ देखिन्छ नि त त्यहाँ।
तपाईँ देख्नु भएन? ओरिजिनल सुकुम्बासी भनेको त त्यो दर्ता हुन जानु पर्थ्यो, किन गएन? किनभने नेपाल सरहदभित्र जग्गा जमिन भएको सायद सबैभन्दा बढी घर जग्गा भएको व्यक्ति पनि हुनसक्छ। बनेपाको मान्छे काठमाडौँ आएर म सुकुम्बासी हुँ भनेर एउटा खोलाका किरमा चाहिँ तिरमा एउटा गएर टहरो बनायो भने तपाईँ हजुर, त्यो छैन त।
त्यस्तो पनि गरेको छ रे? त्यस्तो गरेको छ र? पीडामा भएका, भोकै नाङ्गे भएका सुकुम्बासी र ठाउँ कहीँ नभए त्यस्तो खोलाको छेउमा आएका दुर्गन्धित ठाउँमा।
त्यो भोका नाङ्गा भएका सुकुम्बासीहरू त सुन्नुहोस्, त्यो भएको भएदेखि ती त के हुन् भने त्यस्ता ओरिजिनल सुकुम्बासीलाई त बाबा तपाईँको चाहिँ नि नागार्जुनमा गएर चाहिँ नि भवनै बनाएर दिएको छ त नेपाल सरकारले।
तर त्यहाँ जाँदैन फेरि, किन
त्यहाँ किन जाने? सुकुम्बासी भनेको व्यक्ति त त्यस्तो व्यक्ति हो, कहीँ पनि छैन, मैले भाडा तिर्न सक्दिनँ, मसँग केही पनि छैन, म असहाय हुँ, मलाई राज्यले हेर्नु पऱ्यो भने राज्यको निकायले हेर्नुपर्छ त्यस्ता सुकुम्बासीहरूलाई। हामी पनि भन्छौँ ओरिजिनल सुकुम्बासीलाई सरकारले हेर्नुपर्छ, सरकारको दायित्व हो। यो सरकार के हुन्? ती असहाय तीहरूको चाहिँ को बाउ हो यो सरकार। सरकारले खाना लाउन बस्न दिनु पर्यो। घाँस बाँस र कपास भनेको नागरिकको अधिकार हो, त्यो सरकारले गर्नुपर्छ भन्ने मान्यताको हौँ हामी। तर वास्तविक सुकुम्बासी हुनु पर्यो। ती सुकुम्बासीहरूलाई सरकारले बस्नको लागि व्यवस्थित तरिकाले के गर्छ, नागार्जुनमा घर बनाएको छ। त्यहाँ किन आज त्यो सरकारले बनाएको भवनमा पानी चुहेर गएको छ, कोही जाँदैन।
किन किन गएन भन्नुहोस् त, फ्याक्ट कुरा के?
किनभने ती ओरिजिनल सुकुम्बासी होइनन्, तिनीहरू हुकुमबासी हुन्। र जस्तो तिनीहरूले के गरेका छन् भने सुकुम्बासीले रोजेर जग्गा मलाई चाहिँ बागमतीकै तिर चाहिन्छ, थापाथली नै चाहिन्छ भन्न मिल्छ?
अझ त्यहीँको लागि चाहियो उहाँहरूलाई।
उसलाई त्यहीँको लालपूर्जा चाहियो, किनभने त्यो भनेको काठमाडौँको मुटु हो। कुरो बुझ्नु हो त, ती सुकुम्बासी होइनन्, ती हुकुमबासी हुन्। सुकुम्बासी भनेको तपाईँको बनेपाबाट आएर, सिन्धुपाल्चोकबाट आएर तपाईँको ती सुकुम्बा, त्यहाँ जग्गा जमिन भएका व्यक्ति सुकुम्बासी हुँदैनन्। त्यसकारण चाहिँ अहिले सम्मानित अदालतले जुन हिसाबले डिसिजन गरेको छ, यो डिसिजनप्रति हामी एकदम आभारी छौँ र ती न्यायमूर्तिहरूप्रति हामीलाई विश्वास छ।
यस्तै प्रकारका डिसिजन गर्नुहुन्छ र राष्ट्रको लागि केही गर्छु गराउँछु भनेर आउने लिडरहरूलाई सम्मानित अदालतले साथ दिनुपर्छ।
तर बालेन शाह प्रायः विवादमा पर्छन्, स्ट्याटस लेख्छन्, दरो दरो लेख्छन्। उनले एउटा स्ट्याटस लेखेपछि हल्लिन्छ, एउटा विश्वभर भएका नेपालीको कानमा पुग्छ र सबैले सपोर्ट गर्छन्। बालेन शाहलाई किन यति धेरै साथ त्यसो भएदेखि?
बालेन शाह भनेको त त्यस्तो व्यक्ति हो, म गर्छु बनाउँछु भनेर आएको व्यक्ति हो नि त सर।
स्वतन्त्र व्यक्ति हो, एक्लै गर्न सक्छ,
होइन, सक्छ, सकेन, देखाएन।
एकजनाले गर्न सक्छ।
तपाईँको आकाशमा हेर्नुहोस् त, तपाईँले त्यत्र लाखौँ तारा छन्, तर एउटै चन्द्रमाले उज्यालो दिएको छैन। त्यो चन्द्रमा नहुँदाको दिन के हुन्छ? लाखौँ तारा हुन्छन् नि, तर पृथ्वी के हुन्छ? अन्धकार हुन्छ।
तर बालेनलाई चुनौतीको चाङ छ, एट्याक छ चारैतिरबाट। काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्नु छ, सिस्टोलदेखि साराका कुरा गर्नु खोइ त गर्न सकेको भन्ने
गर्न सकेकै छ त। आजभन्दा 2 वर्ष अगाडिको काठमाडौँ तपाईँले हेर्नुहोस् न, फोहोर व्यवस्थापन अहिले योभन्दा अगाडि तपाईँ अहिले हिँड्न सक्नुहुन्थ्यो?
फोहोर व्यवस्थापन खोइको दीर्घकालीन व्यवस्थापन खोइ।
बानेश्वरको यो मूल सडकमा तपाईँ यहाँ जाँदा मूल सडकमा हेर्न हिँड्न सक्नुहुन्थ्यो? एउटा कुनामा फोहोर गनाएर नाक थुनेर हिँड्नु पर्थ्यो। आज तपाईँ काठमाडौँको कुन कुनामा छ फोहोर देखाइदिनुहोस् त मलाई। तपाईँको मिडियाले गएर भोलि फोहोर खिचेर ल्याउनुहोस्, कहाँ छ काठमाडौँमा?
अनि
बालेनलाई तपाईँ चुनौती दिन सक्नुहुन्छ?
काठमाडौँमा भएको फोहोर चाहिँ सिस्टोलवासीले खानुपर्ने,
त्यो त त्यो सरकारको नीति,
अनि त्यसको दीर्घकालीन समाधान गर्नु पर्दैन बालेनले?
त्यो सरकारको नीति अन्तर्गत पर्ने हो। त्यसको लागि त व्यवस्था गर्नु पऱ्यो नि सहरी विकास विभागले। मैले यहाँ गर्छु, यो ठाउँको लागि, यो नगरपालिकाको लागि, यो गाउँपालिकाको लागि यसको सिस्टम यहाँ दिन्छु भनेर त त्यो सिस्टम त बसालिदिनु पऱ्यो नि त सरकारले। ऊ त एउटा स्थानीय निकाय हो, उसले मेरो निकायभित्र के गर्नु पर्दैन, ठाउँमा त उसले गर्यो आफ्नो निकायभित्र, अन्यत्र पनि उसले त गरेको छ त। सरकारले तोकेकै ठाउँ त्यही होइन, काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्ने भनेर उसलाई गरेको होइन, सिस्टोलाई तोकेको होइन।
त्यो गाउँलाई व्यवस्थापन गर्नु पर्दैन, उसले त्यो फोहोर खाइरहनु पर्ने।
त्यो गाउँलाई व्यवस्थापन गर्छु भनेर ठेक्का लिएको त ठेकदारहरू छैनन्। यी ठेकदारहरू के का लागि आएका हुन्? कतिजना ठेकदारहरू तपाईँ हामीले चिनेर चुनेर पठाएका ठेकदार के का लागि हो त? त्यही सिस्टम गर्न आएका होइन। सबै बालेन जस्ताले गर्नुपर्छ, चिरीबाबु महर्जन जस्ताले गर्नुपर्छ। त्यही भएर हामीले चुनेर पठाएका यी ठेकदारहरू के का लागि गएका हुन् त? ठेक्कापट्टा लिनलाई मात्रै गएका हुन्? देश बनाउन गएका हुन् कि कमाउन गएका हुन्? बनाउन गएका हुन् भने यी प्रत्येक स्थानीय निकायका मेयर उपमेयरहरूलाई पनि साथमा लिएर गएर हामीले यो गऱ्यौँ भनेर देखाउन सक्नु पऱ्यो नि।
त्यसो भएदेखि अब यो कुरा सँगसँगै राष्ट्रिय राजनीति र एउटा कुरो ठुलो इस्यु छ र हजुर पनि त्यसमा संलग्न भएको नाताले प्रधानमन्त्री देउबा र ओलीले मध्यरातमा साइन गरिसकेपछि बनेका ओली प्रधानमन्त्री 6 गते विश्वासको मत दिँदै हुनुहुन्छ।
हजुर हजुर
उहाँ करिब करिब साना दलसँग पनि परामर्श गरेर 2/3 भन्दा बढी मत लिएर उहाँ एउटा इतिहास रच्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँले त्यो रचेर संविधान संशोधनदेखि लिएर सारा देशलाई सुखी नेपाली, समृद्ध नेपाल र त्यो हिसाबमा देशलाई अगाडि बढाउने शान्त स्थिरता सरकार दिने भन्ने ओलीको बाचा बन्धन र यो उमेरमा र यो अवस्थामा उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ र 6 गते विश्वासको मत लिने तयारी भइसक्यो उहाँको।
हजुर।
तर तपाईँ भन्नुहुन्छ 6 गते नै सरकार ढाल्छु, ओलीको पद खाइदिन्छु, यो कसरी सम्भव छ? तपाईँ किन हिसाबमा यो जनताले के भन्छन् तपाईँलाई?
ए जनताले के भन्छन् होइन, म जनताले के भन्नुहुन्छ तपाईँले पद खानुहुन्छ भन्ने कुरा होइन के।
तपाईँको कुरा पत्याउँछन् जनताले अब?
म तपाईँलाई के भन्छु भने तपाईँले यहाँ हेर्नुहोस्, मसँग यो रातो किताब छ। मैले त के भने म कानुनको विद्यार्थी हुँ, म एउटा अधिवक्ता हुँ, मेरो यो धर्मशास्त्र हो, यो नेपालको संविधान भनेको मेरा लागि धर्मशास्त्र हो। म कुनै धर्मको मान्छे होइन, कुनै जातको मान्छे होइन, र म कुनै उसको मान्छे होइन, राजनीतिको मान्छे होइन। मेरो राजनीति छ भने यो किताबसँग छ, मेरो धर्म छ भने यो किताबमा छ। म यो मेरो धर्मशास्त्र भनेको म कानुनको विद्यार्थी हुँ, म अधिवक्ता हुँ, यो नै मेरो धर्मशास्त्र हो। मैले यो धर्मशास्त्रभन्दा बाहिर जान मिल्दैन। त्यसकारण म तपाईँलाई के भन्छु भने नेपालको संविधान 2072 को धारा 76 मा स्पष्ट उल्लेख गरेका आधारहरू छन्। त्यसले गर्दा म के भन्छु भन्दाखेरि अहिलेको प्रधानमन्त्री केपी ओली जुन बाटोबाट हिँड्नुभयो त्यो बाटो मैले केपी ओलीको विरुद्ध पनि होइन, मलाई कुनै दलको नेतासँग सरोकार पनि होइन, मलाई उहाँको आक्रोश पनि होइन, होइन म प्रचण्ड त हुँदै होइन, म कसरी हो भन्नुहोस् न।
तपाईँ ओलीप्रति अत्यन्तै आक्रोश हुनुभयो, तपाईँ प्रचण्डबाट सञ्चालित हुनुहुन्छ तपाईँ किन होइन?
प्रचण्ड मेरो लागि किन? मेरो लागि त सुन्नुहोस् न, एउटा गोठालाले भन्थ्यो अरे मेरो गोठको भैँसीले पाडी पाए पनि मलाई ब्याउँती हो, पाडो पाए पनि ब्याउँती भन्थ्यो अरे।
ओलीलाई
हामी नेपालका साधारण जनता हौँ, होइन?
तपाईँ कहीँबाट बिकेर ओली विरुद्ध लाग्दै हुन्छ कि?
मलाई कसैले बेचेको छैन, मलाई कसैले किन्न सक्दैन, म कुनै पार्टीको साधारण सदस्य पनि छैन। म तपाईँलाई के भन्छु भने म सदस्य छु त यो रातो किताबको सदस्य छु।
ओलीको रिस किन? तपाईँ ओली र देउवा यसरी 2/3 विश्वासको मत लिने दिनमै तपाईँले सरकार हाल्नुपर्ने स्थिति यसले हङ्गामा भएको छ।
मलाई ओलीको रिस छैन, ओली त मलाई ओलीको रिस छैन।
हेर्नुहोस्, यसले किन तपाईँ देशलाई असुरक्षित पार्न खोज्दै हुनुहुन्छ?
मैले तपाईँलाई के भन्दैछु भने ओली जस्तो प्रष्ट वक्ता, ओली जस्तो राम्रो मान्छे, विकासशील व्यक्ति, देशलाई चाहिने व्यक्ति हो।
ओलीलाई काम गरिदिनुहोस् न तपाईँ।
तर ओली जस्तो मान्छे मेन ढोकाबाट पस्दिनु पर्थ्यो के, उहाँ झ्यालबाट पस्नुभयो। धारा 3बाट आउने बाटो 2 भन्दा भइसकेको हो, अब 3, 3 नभए 5बाट आउनुपर्ने उहाँले बाटो बिराइदिनु भयो के। उहाँहरू आएको बाटो नै के भयो भने गल्ती बाटो आउनुभयो, किनभने उपधारा 2 अलरेडी अनसक्सेस भइसकेको छ। प्रचण्डजीले यसलाई फेल गराइसक्नु, किनभने उहाँ योद्धा हो, प्रचण्डजी एउटा योद्धा हो। योद्धा के भने त्यतिखेर राजीनामा दिएर हतोत्साही भएर हिँडिदिएको भएदेखि 2 कायमै रहन्थ्यो है।
हिँडिसके प्रचण्ड, हिँडिसके, अब प्रचण्डको स्थान छैन। प्रचण्ड
प्रचण्डजी हिँड्नुभयो, तर प्रचण्डजीले के भने 2लाई पनि के गर्नुभयो भने उहाँले चाहिँ सकेर हिँडिदिनु भयो के, किन उहाँले विश्वासको मत नलिकन राजीनामा दिइदिएको भए यो 2 लागू हुन सक्थ्यो। उहाँले 76 को उपधारा 2लाई त के गर्नुभयो, उपधारा 4बाट विश्वासको मत लिन सक्नु भएन। नसकिसकेपछि अब उपधारा 3 बमोजिमको सरकार के हुनु पर्थ्यो, बन्नु पर्थ्यो। यसका हामीसँग ज्वलन्त उदाहरणहरू अहिले पनि छन्। त्यसकारण हामी आशावादी छौँ, 6 गतेको दिन सम्मानित सर्वोच्च अदालतले यो बाटो, सम्मानित प्रधानमन्त्री केपी ओली आउनु भएको बाटो गल्ती बाटो भयो, बाटो सच्याएर आऊ भनेर आदेश दिन्छ। हामी त्यसमा आशावादी छौँ।
के देउवा हुनुपर्छ त्यसमा प्रधानमन्त्री?
देउबासँग मलाई देउबा होस् अरू को होस् मलाई मतलब छैन। गगनजी आउन सक्नुहुन्छ, विश्वप्रकाशजी आउन सक्नुहुन्छ, अथवा संसदीय दलको नेतै चेन्ज गरेर अरू जो आउनु शेखर कोइराला आउन सक्नुहुन्छ। के नेपाली कङ्ग्रेसमा चाहिँ देउबाभन्दा अरू व्यक्ति छैनन् र?
दलको नेता त उहाँ हो नि त।
दलको संसदीय दलको नेता भोलि चेन्ज गर्न सक्नु, अथवा हामीलाई कानुन सम्मत यो रातो किताबको बाटो भएर आइदिनुहोस् न बाबा। मलाई चाहिँ शेरबहादुरजी आए पनि केही छैन, मलाई केपी ओली आए पनि केही छैन, प्रचण्डै आए पनि केही छैन, रवि आए पनि केही छैन। मैले तपाईँलाई भर्खर भनिनँ, एउटा गोठालोले भन्थ्यो अरे मलाई पाडो पाए पनि ब्यौती, पाडी पाए पनि ब्यौती। गोठालो भन्ने शब्द अन्यथा नलागोस्। एउटा कृषकले गाई बस्तुको चाहिँ गोठालो भन्ने हाम्रो एउटा चलन थियो है, त्यसलाई चाहिँ गर्दाखेरि एउटा कृषकले मलाई पाडो पाए पनि ब्यौती, पाडी पाए पनि ब्यौती भन्ने एउटा ऊ आएको भन्थ्यो अरे कि। त्यस्तै हामी साधारण जनता हौँ, हामी साधारण जनतालाई जुन प्रधानमन्त्री आए पनि केही छैन है, तर बाटो बिराएर आउनु भएन सर, अन्ध वे आउनु पर्यो। पर्खाल चढेर ढोकाभित्र पस्न पाइएन क्या, मेन गेटै प्रयोग गर्नु पर्यो।
होइन, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको देख्न सक्दैन भन्ने प्रधानमन्त्री केपी ओली आउनुभएको छ। 2/3 सहित संविधान संशोधन गर्ने कुरा छन्। संविधान संशोधन भ्रष्टाचार नियन्त्रण गर्ने कुरा दिनुहोस् न देशलाई, समृद्धि पार्नलाई। कानुन मिचेर भए पनि काम गर्नु न, जनता खुसी छन् र सोच्नुहुन्छ भनेदेखि
ए बाबा, तपाईँले भन्नुभयो भ्रष्टाचार गर्दिनँ, गरेको मलाई मन पर्दैन, गर्न दिन्न भनेर उहाँले भन्नुभएको छ।
हो।
उहाँले शपथ ग्रहण गर्दाकै दिन सबै मन्त्रीहरूलाई यहाँ गएर पशुपतिनाथको ढोकामा गएर कसम खाएर आऊ किन भन्न सक्नु भएन? प्रधानमन्त्रीले त्यो किन भन्न सक्नु भएन? म यो पनि लेखेर च्यालेन्ज दिएर भन्छु, संसदमा भएका कुन नेताले हामी भ्रष्टाचार गर्दैनौँ भनेर पानी समातेर आएको नेता कुन छ? छन् एका दुई नेताहरू, नभएका होइनन्। यहाँ बनाउन आएका र कमाउन आएका भन्ने मैले तपाईँकै टेलिभिजनमा भनेको थिएँ। नेताहरू बनाउन आएका हुन् कि कमाउन आएका हुन्, दुई थरी नेताहरू छन्। त्यो मध्येमा केही नेताहरू बनाउन आएका छन्, जसमा त्यसमा ज्वलन्त उदाहरण तपाईँलाई मैले भनिसकेको छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उहाँ बनाउन आउनुभएको हो। सम्मानित अदालतले उहाँलाई अहिले साथ दिएको छ। भने केही व्यक्तिहरू कमाउन आएका हुन्, उनले कमाएरै छोड्छन्, उनले जसरी होस् उनको ऊ कमाउनु नै हुन्छ, उनले कमाउँछ।
जस्तै योभन्दा अघिल्लो सरकारमा 3 महिना संसद अवरुद्ध गरेको काङ्ग्रेसले, अहिले गृहमन्त्री रमेश लेखक छन्, काङ्ग्रेस ठुलो दलको हिसाबमा सरकार बनेको छ।
हजुर हजुर हजुर।
अब यस्तै हिसाबमा प्रचण्ड रविहरूले प्रतिशोध साध्ने भने फेरि पनि त बन्द गर्न सक्छ नि संसद त। यो त यो खिचडी, यो त अस्थिरता त देखिरहेको छ नि।
होइन, यस्तो मैले त्यो के भनेदेखि म तपाईँको भन्छु भने तपाईँको राम्रा कामका लागि विरोध कसैले पनि नगर्नुहोस्, विरोधका लागि विरोध नगर्नुहोस्।
यो संसदीय व्यवस्था यो त भोगिरहेको छ।
राम्रो काम हो भने काँधमा काँध थपेर जानुहोस्, त्यसपछि तपाईँहरूलाई हामी समर्थन गर्छौँ भन्छौँ नि त सर। हामी साथ दिन्छौँ, राम्रो काम गरेर देखाउनुहोस् जनतालाई। We are with you, we support you. जनताले सपोर्ट गर्छन्, राम्रो काम गर्ने व्यक्तिलाई जनताले सपोर्ट गर्ने, त्यही राम्रो काम गर भनेरै पठाएको हामीले सिलेक्सन गरेर भनेदेखि आज उहाँले नराम्रो काम गर्नु भने खबरदारी गर्ने त हाम्रो दायित्व हो नि सर। हामी त यो समाजका चाहिँ नि के हो भन्दाखेरि एउटा सोसियल स्ट्रक्चर ऊ पनि त हो नि, हामी कानुनका चाहिँ नि हाम्रो चाहिँ नि सोसियल ऊ पनि वर्कर पनि हो नि। म त कानुनको विद्यार्थी मात्रै नभएर म समाज तथा मानवशास्त्री हुँ। सामाजिक ऊ पनि हेर्नुपर्छ, म सामाजिक अभियन्ता पनि हुँ भने त्यो सोसाइटीभित्रका चाहिँ नि क्रियाकलापहरू पनि हेर्नुपर्छ हामीले। समाजमा कसरी गएको छ, के भएको छ भन्दाखेरि यो सरकारमा आएका व्यक्तिहरू कोही राम्रा होलान्, सबै ठिक छ, तर कोही कमाउन आएका छन्, कोही बनाउन आएका छन्। बनाइदेऊ, कमाउने 2-4 दिन बिर्सिदेऊ तिमीहरूले। यो देश म बनाउँछु भन्ने सङ्कल्प लिएर नेताहरू आउनुभयो भने यो देश तपाईँको 3 वर्षमा, अझै 3 वर्षमा स्विजरल्यान्डको केही पार्ट बन्न सक्छ।
तर महान्यायाधिवक्ताहरूलाई शपथ खुवाउन थालिसके यही सरकारले, तपाईँ उफ्रेर के हुन्छ सर? 6 गते विश्वासमा
होइन होइन, महान्यायाधिवक्ताजी आउनु भएको छ, उहाँले चाहिँ राम्रो भोलि चाहिँ नि सल्लाह दिनु होला तत्कालीन अब प्रधानमन्त्रीज्यूहरूलाई, उहाँलाई मेरो यहीँबाट बधाई ज्ञापन गर्छु।
अनि
तर कानुनको परिपालना तपाईँले पूर्ण रूपमा गराइदिनुहोस् भन्ने उहाँसँग अनुरोध छ मेरो।
सरकार त्यसो भए यो कहिलेसम्म जान्छ?
पर्सि 6 गते नै पेस्की छ, तत्कालीन अवस्थामा तपाईँहरूले बाटो सच्याएर आउनुहोस् भनेर अदालतले आदेश दिन सक्छ, दिन्छ।
दिएन भने?
हामी आशावादी छौँ।
होइन, आशावादीको कुरै भएन, दिएन भने के गर्ने?
दिएन भने हामी चाहिँ पुनरावलोकनमा जान्छौँ।
अहिलेसम्म नदिएका घटना पनि
दिँदैन भन्ने ठाउँै छैन, हामी दिँदैन भन्ने आधारै छैन, दिन्छ भन्ने हामी कन्फिडेन्ट छौँ।
भने तपाईँको जाने काम मात्रै भइरहेको छ, यता हुने काम भइरहेको छ।
किनभने यही सम्मानित अदालतले तपाईँको प्रदेशका चाहिँ गण्डकी प्रदेश र कोशी प्रदेशलाई त आदेश दिइसक्यो त बाबु, तपाईँले याद गर्नु भएन?
त्यो नजिर छ।
त्यो नजिर छ हामीसँग। कोशी प्रदेश र गण्डकी प्रदेशलाई दिएको आदेशका आधारमा पनि अबको यो सरकार भनेको धारा 76 को उपधारा 3 बमोजिम आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, धन्यवाद।
हस्, thank you sir.